नमस्कार, म लोकबहादुर आले मगर। मेरो घर गोलान्जोर गाउँपालिका, वार्ड नम्बर 4, माथिल्लो आलेगाउँ, सिन्धुली। म जुनार किसान पनि र पेसाले म शिक्षण पनि गर्छु। पञ्चवती आधारभूत विद्यालय तिनखरी डाँडाको प्रधानाध्यापक पनि हो। म स्कुल टाइममा 10 बजेर 4 बजेसम्म स्कुल र पार्ट टाइम जुनार खेतीमा व्यस्त रहन्छु। मेरो लगभग 22 रोपनीमा 600 बुटा जुनार प्लस सुन्तलाको बिरुवा छ र अहिले लगभग 35-40 बोट नफलेको र अरू जम्मै फल्न थालेको बोट बिरुवा छ। र खास गरी जुनार सुन्तला लगाउने यो बारी थियो पहिला। यो बारीमा पहिला हामी कोदो र मकै लगाउँथ्यौँ। खासमा कोदो र मकै लगाउँदाखेरि चाहिँ खासै त्यति धेरै आम्दानी नहुने र 10 पाथी कोदो फल्ने ठाउँमा 10 बुटा जुनार प्लस सुन्तला पनि लगाउने हुन्छ। त्यहाँबाट चाहिँ 10 बुटा जुनारबाट जुन दिने आम्दानी हुन्छ, कोदोबाट त्यति नहुने, मकैबाट त्यति नहुने भएपछि हामीले धेरैले जुनार र सुन्तला रोप्ने गऱ्यौँ। र पहिला त बुवाले आफ्नो कलेसा बारीमा 20-25 बोटादेखि सुरु गरेको जुनार अहिले 600 बुटा पुगेको छ। जुनार र सुन्तलाबाट धेरै राम्रो आम्दानी हुन्छ। मैले वार्षिक 15देखि 17 लाखसम्मको बेच्ने गर्छु। र यो जुनार चाहिँ पहिला पहिला त त्यत्तिकै फल्थ्यो, राम्रो पनि फल्थ्यो। अब धेरै व्यावसायिक रूपमा रोपेर हो या अथवा यो जलवायु परिवर्तन कारणले गर्दाखेरि धेरै यसमा रोग किराहरूको चाहिँ समस्या आइरहेको छ। कहिले फलभित्र नै पर्ने औँसा किरा हुन्छ, कहिले बोट मर्ने समस्या हुन्छ, कहिले दाना झरेर भसक्कै हुने हुन्छ, कहिले फेद कुहिएर चाहिँ सबै जुनार मर्ने हुन्छ। यसको लागि चाहिँ हामीले केही सरकारी तर्फबाट पनि सहयोग पाइरहेका छौँ र हामी आफ्नै तर्फबाट पनि भरपुर कोसिस गरेर अहिले हामी बारी नै भरि धेरै जुनार सुन्तलाहरू रोपेर चाहिँ आम्दानी गरिरहेका छौँ। नेपाल अधिराज्यकै सबैभन्दा धेरै जुनार फल्ने जिल्ला भन्ने सिन्धुलीलाई चिनिन्छ। सिन्धुलीको पनि गोलान्जोर गाउँपालिका हो। गोलान्जोर गाउँपालिका पनि यो तिन कन्यामा चाहिँ बढी फल्छ र यहाँ बढी फलाइ पनि राखेका छौँ। र यो जुनार 72 सालमा चाहिँ नेपाल सरकारले जुनार जोन भनेर एउटा कार्यक्रम ल्यायो। त्यहाँबाट चाहिँ जुनारलाई हुनुपर्ने सम्पूर्ण गतिविधि त्यहाँबाट चाहिँ सञ्चालन भयो। त्यसपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन एकाइ सुपर जोन भनेर फेरि लागू गर्यो र त्यहाँबाट पनि हामीले चाहिँ विभिन्न किसिमको रोगहरू, समस्याको रोग र किराको विषयमा चाहिँ प्राविधिक सहयोग, विशेषज्ञ सहयोग र त्यसलाई समाधान गर्ने काम पनि त्यहीँबाट चाहिँ भएर अहिले हामी यहाँसम्म जुनार टिकाइरहेका छौँ। न त पूर्वमा धनकुटा यतातिर सबै जुनारहरू चाहिँ मरे, किरा परे र त्यहाँको किसानहरू काटेर फाल्यो भन्ने समाचारहरू पनि आयो। तर हामीले चाहिँ यो जुनारलाई चाहिँ बचाइराख्न सकेको छौँ, अहिलेसम्म भइरहेको छ, बारीमा छ। स्थानीय सरकारबाट चाहिँ अहिले सबैभन्दा धेरै चाहिँ प्रचार प्रसारमै लागि परेको छ स्थानीय सरकार। हाम्रो गोलन्जोरमा यति धेरै जुनार फल्छ, यो जुनारले चाहिँ फलिसकेको जुनार चाहिँ देशभरि व्यापार होस् भनेर जुनारको मेला गर्ने, हजुरहरू जस्तो पत्रकारहरूलाई बोलाएर देशभरि चिनाउने, फोटो खिच्ने, भ्लग बनाउने लगायत धेरै कामहरू चाहिँ प्रचार प्रसारमा बढी खटेको छ स्थानीय सरकार। तत्पश्चात यहाँ हुने के अरे यहाँ किसानलाई परिआएको समस्याको 50% अनुदान चाहिँ गाउँपालिकाले नै बेहोरिदिइरहेको पनि छ। र बजारीकरणको लागि सानसानो मात्रामा भने पनि कोल्ड स्टोर, कोल्ड च्याम्बर भन्छ त्यसलाई चाहिँ, मतलब कि त्यसमा चाहिँ 500 क्रेट भनौँ न सम्म अट्ने एउटा कोठालाई चाहिँ ऱ्याप गरेर कोल्ड स्टोर निर्माण पनि गर्नेको लागि अनुदानहरूको व्यवस्था पनि गरिरहेछ। सिन्धुलीको जुनार त काठमाडौँमा हो, त्यस पछाडि खुर्कोट बजार, त्यस पछाडि गएर जनकपुर, बर्दिवास सहर, सिन्धुली, बिपी हाइवेको दायाँ बायाँमा सिद्धिरहेछ अहिलेसम्म। म पञ्चौदी आधारभूत विद्यालयको प्रधानाध्यापक पनि हो र मैले त्यहाँ मेरो आफ्नै स्कुलको चाहिँ 7 रोपनीभन्दा बेसी जग्गा छ। अनि जग्गा भइसकेपछि अब त्यसलाई के गर्ने भनेर सोच आयो। अनि दायाँ बायाँ मैले पनि घरमा पनि बिरुवा रोप्ने, अनि के अरे बच्चाहरूलाई पनि अब एउटा बच्चालाई एउटा बिरुवा रोप भनेर चाहिँ त्यो कुरा ल्याइसकेपछि उनीहरूले पनि खुसी भएर बिरुवा रोपे र अहिले 165 बिरुवा चाहिँ फल्न सुरु गरेको छ। र बच्चाहरू त्यसलाई शुक्रबारको टाइममा अनि पार्ट टाइममा चाहिँ गएर उनीहरू चाहिँ खन्ने, झारो खन्ने, त्यस पछाडि गएर मल हाल्ने, त्यस पछाडि गएर त्यसमा लाग्ने रोग किराको विषयमा चाहिँ के अरे रोगमा लाग्ने निलातुतो चुनाहरू लगाउने, माथिबाट फल झर्ने, फल कुहाउने किसिमकोलाई चाहिँ विषादी छिट्ने कामहरू चाहिँ विद्यार्थीहरू आफैले गर्छन् र आफैले हुर्काइरहेछ अहिले पनि। पहिला पहिला चाहिँ मैले एउटा यस विद्यालयमा एउटा के भयो भनेदेखिमा हाम्रो विद्यालयमा अलिकति कबाडी थियो के, त्यो कबाडी बेचेपछि अलिकति पैसा भयो। अब यसलाई चाहिँ कसरी जम्मा गर्ने त भन्ने सोच आइसकेपछि मैले त्यसलाई चाहिँ 9वटा सुँगुर पाठा किनेर चाहिँ गाउँलेलाई बेच्नु के अरे पाल्नु दिएको थिएँ कि, पाल्नु दिएको थिएँ। पालेपछि त्योबाट चाहिँ अलिकति 20-30 हजार जति पैसा भयो। भइसकेपछि अहो यसो गर्दा त हुँदो रहेछ त, अब हामीहरूको त यहाँ जुनार पनि हुन्छ भन्ने सोच आएर अनि अब हामी एउटा विद्यार्थीबाट एउटा जुनार रोप्छु भन्ने एउटा कन्सेप्ट आएर चाहिँ हामीले एउटा विद्यालय व्यवस्थापन समितिको मिटिङ राख्यौँ। मिटिङ राखेर अनि सबै जग्गालाई खनजोत गर्नु लगायौँ पहिला। अनि त्यस पछाडि चाहिँ हामीले त्यसरी सुरु गरेको। अहिले हामीसँग 10 लाख प्लस पैसा पनि छ, त्यहीबाट आर्जन गरेको पैसा। विद्यालयमा कहिलेकाहीँ डेस्क बेन्च भाँचिन्छ, चक डस्टर सक्छ होइन, विभिन्न हुन्छ। अस्ति म यहाँ पनि मेला लागिरहेछ अहिले तिनकन्यामा जुनार प्रबन्धन मेला, त्यसको लागि पनि कल्चरल ड्रेसहरू चाहिन्छ। त्यो ड्रेसहरू पनि खरिद गर्ने बेच्ने कामहरू चाहिँ त्यही पैसाबाट हामी खर्च गर्छौँ। बाँकी चाहिँ हामी फेरि त्यहीँ राख्ने, ब्याज आउँछ, त्यसरी चाहिँ चलाइरहेको छ।